ल यतिखेर हामी ठ्याक्कै धरान 11 स्थित यायाखा भवनमा छौँ।
हाम्रो संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ।
यतिखेर माननीय हर्क साम्पाङज्यू
उहाँलाई जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँनिर।
म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टी धरान नगरका सचिव प्रेम कुमार श्रेष्ठ र आज विशेष गरी माननीय ज्यूको मन्तव्य रहेको हुनाले आज हामी अनौपचारिक कार्यक्रम गर्छौँ। आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टीबाटै
नगरिकन हामीले उद्देश्य प्राप्त गर्न सक्दैनौँ, कि त सके पनि ढिलो हुन्छ, मुस्किल पर्छ। 6 महिनामा गर्ने काम 6 वर्ष लाग्न सक्छ। त्यसले गर्दा हामी मिल्नुपर्छ, मिलेर काम गर्ने। यो चुनावको आकाङ्क्षीहरूको सङ्ख्या बढेदेखि, हुन त मैले गलत सुने होला, अलिक बुढो पनि भएँ, हिजो आज कान पनि सुन्दिनँ त्यति, आँखा पनि देख्दिनँ है। के मैले सुने भन्दाखेरि अहिले हामी शनिबार श्रमबार चाहिँ एकै ठाउँमा श्रमदान गर्दैनौँ अरे भन्ने सुने। अचम्म लाग्यो, अचम्म लाग्यो। धरान उपमहानगरपालिकाको हाम्रो श्रम संस्कृति पार्टीको संयोजक भनेको दिनेश बान्ता हो। अहिले दिनेश बान्ताले होइन, उहाँले कहाँनिर श्रम गरौँ भन्नुहुन्छ त्यहाँ गर्नुपर्छ शनिबारको हकमा, त्योभन्दा यताउता अरू बेला जहाँ गर्दा पनि हुन्छ। त्यसरी हामी 2-3 ठाउँमा चिरा परेर श्रमदान गर्न थाल्यौँ भने भोलि उम्मेदवार पनि 2-3 वटा हुन्छ होला, होइन? हा कति हाँस्नु, कति चाहिँ हाँस्नु। चुनावमा दोस्रो तेस्रो आएर फाइदा छ? टाउको हल्लाउन, आँखामा अलिक चिन गर्नुपर्छ क्या, त्यो भन्ने पनि ढङ्ग हुन्छ नि, बडी ल्याङ्ग्वेजको पनि ढङ्ग हुन्छ। श्रम संस्कृतिले पहिलो मत ल्याउने कि दोस्रो तेस्रो चौथो र पाँचौँ ल्याउने हो? यदि त्यसो हो भने एक ठाउँमा श्रमदान गर्नुपर्छ, एक ठाउँमा मात्रै, एक ठाउँमा। ओके, शनिबार चाहिँ एक ठाउँमा गर्नुपर्छ, अरू बार जता जता गर्दा पनि हुन्छ। त्यसले हाम्रो धेरै कुराहरू तय गर्छ। हामी एक ठाउँमा काम गर्ने मान्छे, एउटै भाँडाको भात खाने मान्छे, एउटै चुनाव चिन्हमा भोट हाल्ने मान्छे, भोट हाल्ने मान्छे होइन? यसरी सम्झाउनु पर्छ क्या, नत्र बुझ्दैन पो त फेरि। पछाडि बुझ्दैछ? ओके ओके, पछाडि बस्ने होइन, यहाँ आएर बस्ने हो है। सुनेन भने यहाँ आएर बस्ने, यहाँ फ्लोरमा 50जना मान्छे हट्छ कहिले नि कसैले। राम्रो बुझौँ है, मैले यहाँलाई सल्लाह दिइरहेको छु, शनिबार एक ठाउँमा श्रमदान गर्नुहोस्, एक ठाउँमा है, एक ठाउँमा, जहाँ गरे पनि एक ठाउँमा गर्ने। यो पुल बनाउँदै गरेकोमा होस् या सुम्निमा पारोहाङ डाँडामा होस् या ज्येष्ठ नागरिक पार्कमा होस्, तर गर्दाखेरि एकै ठाउँमा मात्रै श्रमदान गर्नुपर्छ। त्यो हो श्रम संस्कृति शनिबारको दिनमा चाहिँ है, त्यो भन्न चाहन्छु। राम्रो बुझौँ ल। अनि अर्को कुरा मैले भन्न चाहेको, वडा समितिहरू गठन हुँदैछन् होइन? वडा समितिहरू गठन हुँदा तपाईँहरू सबैजना नगर समितिमा भएका मान्छेहरू पुग्ने गर्नुहोला, उपस्थिति जनाउने गर्नुहोला। हुन्छ? राम्रो बुझौँ है, राम्रो बुझौँ ल। अल्छी लाग्यो? कुरा बुझिएन? अब बुझे अनुसार हामी गर्छौँ त, मनभित्रबाट गर्छौँ कि बाठो हुन्छौँ कोही कोही? हो, राम्रो बुझौँ, राम्रो बुझौँ है। हाम्रो समूहमा व्यक्ति ठुलो कुरो हुँदैन, हाम्रो समूहमा व्यक्ति ठुलो कुरो हुँदैन। हाम्रो विचार, हाम्रो उद्देश्य, हाम्रो अभियान ठुलो कुरो हुन्छ, हाम्रो समूह ठुलो कुरो हुन्छ, व्यक्ति ठुलो कुरो हुँदैन। त्यसले गर्दा हामी हाम्रो समूहभित्रको होइन, आम भन्ने बित्तिकै सबैजनाको एउटा बहुमत भनौँ न, बहुमतले आमले के भन्छ होइन, सर्वसम्मतिले के भन्छ, त्यसतर्फ हामी जान्छौँ, जानुपर्छ। त्यो चिज हो। र यहाँहरू सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू एकदम राम्रो मान्छे, राम्रो मान्छे, धेरै राम्रो मान्छे। एकले अर्कालाई सम्मान गर्नुहोस्, एकले अर्कालाई सम्मान गर्नुहोस्। तपाईँले मलाई सम्मान गर्नुहोस्, म तपाईँलाई सम्मान गर्छु। आदर गर्नुहोस्, एकले अर्कालाई आदर गर्नुहोस्। यहाँ सम्मान नगर्नुपर्ने खालको, अपमानको भागीदार हुनुपर्ने खालको मान्छे हामी कोही पनि छैनौँ। सम्मान गर्नुहोस्, आत्मीय सम्झनुहोस्, सबैलाई आत्मीय सम्झनुहोस्। नेता त्यो बन्न सक्छ जसले सबैलाई आफ्नो ठान्दछ है। केहीलाई मात्रै मेरो आफ्नो हो, केही चाहिँ उता हो भनेर त्यो नेता बन्दैन। अब हर्क साम्पाङको लाड प्यारमा तपाईँहरू बसिरहनु हुँदैन। हर्क साम्पाङ त काठमाडौँकै छ होइन, उसले देशभरको कुरा पो उठाउला उसले होइन, के पो गर्ला उसले। मेरो भूमिका चेन्ज भइसक्यो। अब यही टिमबाट हर्क साम्पाङको ठाउँमा आउन सक्ने व्यक्ति निस्कनुपर्छ। हर्क साम्पाङलाई पो भोट दिएको हो त, भोलि तपाईँलाई देला? त्यहाँ प्रश्न छ। त्यसो भएको कारणले गर्दाखेरि होइन दिनुपर्छ यसलाई भन्ने खालको व्यक्तित्व तपाईँहरू माझबाट एउटा निस्किनुपर्छ। नेता आफै नेता बन्दैन, नेतालाई समाजले नेता बनाउँछ। तर त्यस्तो मान्छे नेता बन्छ जुन मान्छेले सबैलाई आफ्नो ठान्दछ। फकाउनु नै नेतृत्व गर्नु हो। तपाईँ मान्छेलाई फकाउन सक्नुहुन्न भने नेतृत्व गर्न सक्नुहुन्न। यसले गर्दा मैले के भनिरहेको छु, अब हर्क साम्पाङ त नगर प्रमुखमा त उठ्दैन चुनाव, के उठ्छु त म उता त्यहाँ के अरे राजीनामा दिएर यता उठ्छु त म उठ्दिनँ। यही भित्रबाट एकजना मान्छे हामीले छान्छौँ, यस्तो एउटा सर्वमान्य व्यक्ति, यस्तो एउटा सबैलाई रिझाएर गुनाएर हिँडाउन सक्ने व्यक्ति, यस्तो एउटा होइन कमन म्यान, भुइँ मान्छे जो चाहिँ ठाल भएर हिँड्दैन, सबैसँग मिल्छ है, त्यो खालको मान्छे हामीले चुन्नुपर्ने हुन्छ, होइन र? चुनाव त आउँदैछ फेरि, त्यहाँ पर आउँदैछ, देख्दैछु बिस्तारै आउँदैछ। त्यो चिज हामी एक ढिक्का भएर जसरी हामीले तपाईँको छैन ठुल्ठुला योजनाहरू मान्छेले नसोचेको कुराहरू गरेर देखायौँ। चुनावमा पहिलो हुनु भनेको पनि त्यो एउटा योजना नै हो भन्दा हुन्छ। त्यस्तो खालको काम हामीले गरेर देखाएको छौँ। तर श्रमदान गर्नु फाल्टै कुरा हो, एकले अर्कासँग मिल्नु फाल्टै कुरा हो। फेरि होइन? चक्लेट खानु फाल्टै कुरा हो, खोर्सानी टोक्नु फाल्टै कुरा हो, मुख त एउटै हो, होइन? खोर्सानी टोक्दाखेरि त चक्लेट खाए जस्तो हुँदैन, तर खोर्सानी पनि मिठै पो हुन्छ हौ। मैले बोल्दै गरेको बुझिँदैछ? पहिलो त सुनिँदैछ, बुझिँदै पनि छ। हो, हामी कहिले पनि तितर बितर हुँदैनौँ, हामी कहिले पनि तितर बितर हुँदैनौँ। मैले तपाईँहरूलाई भनेको कुरा फेरि दोहोऱ्याउँछु, भावनासँग होइन विचारसँग जोडिनुहोस्। विचार भनेको उद्देश्य हो। तपाईँ हामीले चुनावमा रिजल्ट निकालेनौँ भने हामीले गर्दै गरेको विकासका अभियानहरू होइन हामीले पुर्याउनु पर्ने ठाउँमा पुर्याउन हामीलाई गाह्रो हुन्छ। तपाईँहरू नै हो यो धरानको विकासलाई 2 गुणा 3 गुणा 4 गुणा गरेर देखाउने श्रमदाता तपाईँहरू नै हो। यति मात्रै त होइन, हजारौँ छौँ, तैपनि प्रतिनिधिमूलक आउनु भएको छ, तपाईँ हामी नै हो, कोही घरमै पनि हुनुहुन्छ। तपाईँ हामीले चुनावमा रिजल्ट देखाउनुपर्छ, चुनावमा रिजल्ट देखाउनुपर्छ। चुनावमा रिजल्ट तब देखिन्छ जब हामी एक ठाउँमा श्रमदान गर्छौँ, एउटै भाँडाको भात खान्छौँ, एकले अर्कालाई आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी, आफ्नै आफन्त सोचेर हामीले सम्मान गर्छौँ, अनि मात्रै हामी चुनावमा रिजल्ट देखाउन सक्छौँ। त्यो चिज वडामा होस् या नगरमा, होइन, हाम्रो उपस्थिति हुन्छ, हाम्रो सहभागिता हुन्छ, हाम्रो अभियानहरू चल्छन्। तपाईँहरू सबैजना अहिलेदेखि नै लाग्नुपर्छ। हामीसँग थोरैमा पनि 5जना साथी हुन्छ, 5जनालाई भन्नुहोस्, 10जनालाई भन्नुहोस्, अभियान तपाईँको निरन्तर अविरल चलिरहनुपर्छ। त्यतिकै हुँदैन, त्यतिकै हुँदैन, त्यतिकै हुँदैन, हुँदै हुँदैन, हुँदैन। नेतृत्व तहमा बस्ने साथीहरूले पनि होइन सिक्नुपर्छ, थुप्रो थुप्रो सिक्नुपर्छ, रास सिक्नुपर्छ। म नि सिक्दैछु, मैले पनि सबै थोक जानेको छैन, मैले पनि सिक्दैछु, तपाईँहरूले पनि सिक्नुपर्छ। त्यो चिज विश्वास गर्नुपर्छ एकले अर्कालाई, गरेको विश्वासमा घात गर्नु हुँदैन फेरि एकले अर्कालाई। चुनावमा हामीले कस्तो भूमिका खेल्यौँ अस्ति, होइन, कतिको खट्यौँ, होइन? होला सबै मान्छे बराबर खटिनौँ, मलाई थाहा छ। कतिको परिवारमा समस्या थियो, कतिको पैसा थिएन, कतिको घरमा के भइरहेको थियो, कतिको बिरामी थिए होला, कतिको मनै पनि थिएन होला, कतिले साथीभाइले यस्तो भन्यो भन्ने पनि होला, होइन? हामी सबैजना यहाँनिर एकले अर्कालाई सहयोग गर्नुपर्छ। आज एउटा सानो समीक्षा जस्तो पनि राखेको। हाम्रो टिममा थुप्रै समस्याहरू आउँछन्। मैले 4वटा जिल्लाको लागि आज बिहान मात्रै हाम्रो अशोक अविरल राईज्यू आउनु भएको छ? आउनु भएको छ? छैन, उहाँलाई जानकारी भएन कि क्या। अशोक अविरल आउनु भएको छ? गोपाल राई आउनु भएको छ? उभिदिनुहोस् त, उभिदिनुहोस् त। ल यता आउनुहोस् त, अघि फ्रन्टमा आउँदा उता एबाउट टर्न गरिदिनु त। हो उहाँ है। ल अब एकछिन, अब एकछिन उहाँ दुईजनालाई मैले यो हाम्रो 4वटा जिल्लामा हामी बिचको अन्तर पार्टी विवादहरू, विवाद भनेको चाहिँ फलानाले यस्तो भन्यो, फलानाले यस्तो भन्यो भन्ने हुन्छ नि कहिलेकाहीँ, होइन? फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो भन्ने। अब सबै फलानाले यस्तो गर्यो भनेर विवादका त्यो गुनासो त मेरो के अरे म कहाँ आइपुग्दैन, अथवा आए पनि मैले घेर्न भ्याउँदिनँ। सुनसरी, मोरङ, उदयपुर र धनकुटामा यदि हाम्रो पार्टीभित्र फल्नाले यस्तो गर्यो, फल्नाले त्यस्तो गर्यो भन्ने हिसाब किताबको विवादहरू चुलिन खोज्यो भने त्यसलाई हल गर्नका लागि पहिलो प्रयास र समन्वय र संवाद गराउने जिम्मा हामीले अशोक अविरलजी र हाम्रो गोपाल सरलाई, उहाँलाई त चिन्नुहुन्छ होला नि, उहाँ एउटा डिजाइनर पनि हुनुहुन्छ, इन्जिनियरिङ ब्याकग्राउन्डको। उहाँ दुईजनालाई हामीले लिएका छौँ, ताली बजाएर स्वागत गरौँ त। हो, अब कुनै पनि विवाद हाम्रोमा निस्क्यो भने अब हर्क साम्पाङ भइन्जेल त उसले सुन्थ्यो ग्रिन टीमा बसेर, होइन? तपाईँहरू त्यही कुरा लिएर त पर त आउनुहुन्न होला, के आउनुहुन्छ? आए पनि म भ्याए पो, भ्याउँदै त भ्याउँदिनँ, चिन्दिनँ पनि म, साह्रै भए पनि चिन्दिनँ पनि म, बिजी हुन्छु नि त। अनि त्यो कुरा त्यो सुन्न भ्याउँदिनँ क्या। त्यो कुराहरू भयो भने अब हाम्रो गोपालजी र हुन्छ, गोपाल सर बस्नु होला, बसिदिनु होला। उहाँ दुईजनालाई सम्पर्क गर्ने र उहाँ दुईजनाले पहिला संवाद गराउनुहुन्छ, मिलाउने कोसिस गर्नुहुन्छ। ल हुन्छ नि। र हाम्रो यी चारवटा तपाईँको छैन ठाउँहरूमा विवादहरू भयो भने त्यसो गरिन्छ। मैले अहिले हाम्रो अरू अरू जिम्मेवारी पनि बिस्तारै बिस्तारै दिनु पर्यो भन्दै गरेको छु, होइन? हामी सबैजना एउटा एउटा जिम्मेवारीमा बाँधिनु पनि पर्छ। हाम्रो जीवन विष्टजी हुनुहुन्छ यहाँ, कहाँ हुनुहुन्छ? उभिदिनु त जीवन विष्टजी। ल हुन्छ, ल एकछिन उभि बस्नु न, एकछिन उभि बस्नु। उहाँलाई मैले यहाँको तपाईँको छ नि हाम्रो पार्टी सङ्गठनसँग सम्बन्धित कुराहरू, होइन, यो नगरभित्र जे जति छन्, यो धरान उपमहानगरपालिकाभित्र हाम्रो पार्टीगत गतिविधि जे जति हुन्छ ती गतिविधिहरूको मूल्याङ्कन लेखाजोखा गर्ने, साथै प्रशिक्षण दिने। के हामी त प्रशिक्षणको खाँचो छ हामीलाई त, छैन? प्रशिक्षकको रूपमा मैले उहाँलाई तपाईँको जिम्मेवारी दिएको छु। त्यो एनाउन्स मैले गरेँ कि गरिनँ कोनि त, मैले बिजी धेरै भएर उहाँलाई पनि स्वागत गरौँ न। हुन्छ, हाम्रो जीवन विष्ट सर प्लिज बसिदिनु होला। उहाँ अत्यन्तै धेरै राम्रो बोल्ने मान्छे, एउटा प्रखर वक्ता, लामो समय रेडियो र भनौँ न टिभी च्यानलतिर कार्यक्रम प्रस्तोता, संवाददाता पनि हुनुहुन्छ। उहाँले तपाईँहरूलाई बेला बेलामा प्रशिक्षण दिनुहुनेछ। त्यो प्रशिक्षणको कार्यक्रम चाहिँ हाम्रो दिनेश बान्तावा, हाम्रो प्रेम श्रेष्ठ लगायतका नगरका नेतृत्व सम्हालेर बस्नुहुने हाम्रो साथीहरूले कार्यक्रम मिलाउनुहुन्छ। ल, चिन्नुहुन्छ नि दिनेश बान्तावालाई त? प्रेम श्रेष्ठलाई? ओके, यहीँ हुनुहुन्छ। ए, यहाँको भन्दै रहेछ, ज्याकेटले, ज्याकेट अनि एउटै ब्रान्डको ज्याकेट, ए त्यहाँ रहेछ अर्को ज्याकेट रहेछ, उहाँहरूले मिलाउनु हुनेछ। राम्रो बुझौँ है। हाम्रो दीप श्रेष्ठ हुनुहुन्छ, ए, के अरे दीप दिलुङछा राई हुनुहुन्छ, कहाँ हुनुहुन्छ? ए यता आउनु त, यहाँ उभिनु त। हाम्रो कमला दिदी हुनुहुन्छ, यता आउनुहोस्, यता आउनुहोस् न। हाम्रो राधिका राई हुनुहुन्छ, लिम्बू। राधिका राई अब राजेन्द्र राई हुनुहुन्छ, आउनु भएको छैन। निलम हुनुहुन्छ, निलम आएको छैन। ओके, एनिवेज उहाँहरूलाई पनि मैले यहाँनिर बोलाउनुको कारण चाहिँ आउनुहोस् ल, हस्। आज रमाइलो हुने भयो नि, थोरै जाने बेला नाच्नु पनि पर्छ होला भरे नि। ल, उहाँहरूलाई चाहिँ हामीले धरान उपमहानगरपालिकाभित्र अहिलेलाई राम्रो काम गर्दै गएपछि उहाँहरू जिल्लामा पनि जान सक्नुहुन्छ, जिल्ला तहमा पनि तोड्न दिन सक्नुहुन्छ। अहिले चाहिँ धरान उपमहानगरपालिकामा कुनै पनि वडा कार्यालय, ए वडा समिति बन्दा, टोल समिति बन्दा पनि बोलाउँदा त हुन्छ, तर वडा समिति बन्दा, नगर समितिको अधिवेशनहरू हुँदा उहाँहरूलाई हामीले निर्वाचन समिति धरान उपमहानगरपालिकामा राखेका छौँ। दीप दिलुङछा सरको संयोजकत्वमा ताली बजाइदिनुपर्छ। सह संयोजकमा हाम्रो कमला दिदी हुनुहुन्छ भने सदस्यमा हाम्रो राजेन्द्र भाइ र निलम बहिनी अनि राधिका लिम्बू बहिनी हुनुहुन्छ।
उहाँहरूलाई तपाईँहरूले अनिवार्य रूपमा बोलाएकै हुनुपर्छ। वडाहरू गठन हुँदा 5जनामा 5जना आएर आउनु होइन, नभए पनि प्रतिनिधिमूलक तरिकाले आउनुहुन्छ। सर्वसम्मतिबाट सर्वसहमतिबाट अहिलेसम्म हाम्रो चयन भइराखेको छ समितिहरू। सधैँभरि त्यो रहँदैन, पछि चुनावहरू हुन्छ, पार्टीभित्रै पनि चुनाव हुन्छ क्या। त्यतिखेर त्यो चुनाव गराउने निर्वाचन आयोग हो उहाँहरू। प्रमुख आयुक्त चाहिँ हाम्रो दीप सर हुनुहुन्छ, फेरि एकचोटि ताली बजाइदिनु। र चुनावको क्रममा आउने सम्पूर्ण कुरा, उम्मेदवारी दर्तादेखि लिएर सबै कुरा विवाद सल्टाउने कामहरू पनि उहाँहरूले नै गर्नुहुनेछ। उहाँहरूलाई धन्यवाद दिनुपर्छ। महिलाहरू त्यो पनि चिनाएँ, हुन्छ तपाईँहरू गइदिनु होला, हुन्छ धन्यवाद। तलै कुर्सी छ भने बस्नु होला, नत्र कुर्सी बनाएर बस्नु होला। ऊ भान्जी जस्तो। Anyways, good sitting, I like that.